मङ्सिर 17 गतेभित्र वृश्चिक राशिको भाग्यमा हुँदैछ कायापलट। अति शुभ समय सुरु हुँदैछ। यो एक काम बिर्सेर पनि नगर्नुहोला। नमस्कार प्रिय महोदय, वृश्चिक राशिका लागि आजको भिडियो निकै नै विशेष छ, किनकि कार्तिक 2 गते बृहस्पतिको राशि परिवर्तन हुँदैछ। त्यो पनि 12 वर्षको अन्तरालमा मिथुन राशिबाट कर्कट राशिमा बृहस्पति जाँदै हुनुहुन्छ र उच्चको हुनुहुँदैछ। एक त शुभ ग्रहको राशि परिवर्तन, त्यसमा पनि उच्चको रहने भएको कारणले यो परिवर्तनलाई महापरिवर्तन भनिएको छ, जसको असर प्रभाव 12वटै राशिमा रहन्छ भने तपाईँ वृश्चिक राशिलाई चाहिँ के के असर के के प्रभाव रहन्छ त आज म यो भिडियोमा बताउँछु। त्यसो त यसपटक बृहस्पति कर्कट राशिमा 46 दिन मात्रै रहनुहुनेछ, किनकि मङ्सिरको 17 गते यानि कि अक्टोबर 19 तारिकमा मिथुनबाट कर्कट राशिमा प्रवेश गरेका बृहस्पति डिसेम्बर 3 मा बक्री भएर फेरि मिथुन राशिमै फर्कनुहुनेछ र 83 सालमा फेरि कर्कट राशिमा प्रवेश गर्नुहुनेछ। यो 46 दिनसम्मको समयमा तपाईँको जिन्दगीमा के कस्तो खुसी र दुःख लिएर आउनुहुनेछ देवगुरु बृहस्पतिले, त्यो सबै म बताउनेछु भने साथसाथै भिडियोको अन्तमा एउटा विशेष उपाय पनि तपाईँलाई सेयर गर्नेछु। कृपया भिडियो अन्तसम्म तपाईँले हेर्नुहोला र भिडियो मन पर्यो भने सेयर गरिदिनु होला अथवा तपाईँको कुनै साथीभाइ आफन्त वृश्चिक राशिको हुनुहुन्छ भने उहाँलाई यो भिडियोको लिङ्क पठाइदिनु होला। अष्टममा रहेका बृहस्पति नवममा भनेको भाग्य स्थानमा बृहस्पतिको विराजमान हुँदैछ वृश्चिक राशिको। हैन, वृश्चिक राशि आध्यात्मको पनि हुन्छ, नवम स्थान आध्यात्मको पनि हुन्छ, हैन, उच्च शिक्षाको पनि हुन्छ नवम स्थान, हैन, जहाँ 12 वर्षपछि बृहस्पति रहँदै हुनुहुन्छ। केही समय मात्रै रहँदा पनि ठुलो परिवर्तन देखिनेछ यो समयमा, हैन। हेर्नुहोस्, मान्छेको जिन्दगीमा कुनै शुभ ग्रहले तपाईँको हात समातेर अगाडि लायो भने 46 दिन त के, एक दिन एकछिन नै काफी हुन्छ तपाईँको भाग्य चम्कनलाई। हामीले देख्छौँ नि कहिलेकाहीँ सोच्दै नसोचेको मान्छे, प्रतिस्पर्धामा उत्रिँदै नउत्रेको मान्छे, लामो सङ्घर्ष त्यो क्षेत्रमा गर्दै नगरेको मान्छे ठ्याक्कै त्यही ठाउँमा आइपुग्छ र अनि नेतृत्व गर्न थाल्छ। त्यो के हो? भाग्यले, ग्रहले अगाडि लागेको हो नि त। तपाईँ वर्षौँदेखि त्यो क्षेत्रमा खारिएर निखारिएर, हैन, तपाईँ चाहिँ दुःख गरिरहनु भएको छ, हैन, कहिले पालो आउँछ भनेर पर्खिराख्नु भएको छ, तर कुनै मान्छे यसरी आइदिन्छ कि तपाईँ सबैलाई पछाडि पारेर ऊ अगाडि बसिदिन्छ, हैन। त्यो के हो? ग्रहले तपाईँ उसलाई हात अगाडि हात समातेर लगेर राखिदियो। रङ्कबाट राजा बनाउन ग्रहलाई केही सेकेन्ड मात्रै काफी हुन्छ र राजालाई रङ्क बनाउन पनि समय लाग्दैन मेरो प्रिय महोदय। त्यसैले आउनुहोस्, विस्तारमा जानिराखौँ गुरु बृहस्पतिको महापरिवर्तन। अष्टमबाट नवममा बृहस्पति आउनुहुन्छ कार्तिक 2 गते, जो द्वितीय र पञ्चमका स्वामी पनि हुनुहुन्छ बृहस्पति। बृहस्पति दृष्टि कहाँ कहाँ पर्नेवाला छ त सबभन्दा पहिला हामी जान्नु पर्यो। नवममा आइसकेपछि दृष्टि कहाँ पर्नेछ त भन्दा, हैन, पहिला फर्स्ट हाउसमा दृष्टि पर्नेछ तपाईँको राशिमै, त्यसपछि तृतीयमा र पञ्चममा दृष्टि रहनेछ। यो नवम स्थान अत्यन्त शुभ स्थान मानिन्छ। पिताको स्थान पनि हो नवम स्थान, उच्च शिक्षाको पनि हो, भाग्यको पनि हो मेरो प्रिय महोदय। त्यस सँगसँगै आध्यात्मको धर्मको स्थान पनि हो नवम स्थान भनेको। यो 46 दिन तपाईँको भाग्यलाई लिएर अत्यन्त सर्वश्रेष्ठ समय मानिन्छ पहिलो कुरा त, किनकि भाग्यका कारक बृहस्पति भाग्य स्थानमा बस्नुहुनेछ र फेरि उच्चको रहनुहुनेछ। वृश्चिकका लागि यो योग कारक मानिनुहुन्छ बृहस्पति, त्यस कारणले पनि यो अत्यन्त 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 शुभ देखिन्छ भाग्यका हिसाबले हेर्दाखेरि। यो 46 दिनका लागि अथवा यो 46 दिनमा तपाईँ कुनै ठुलो काम गर्न चाहनुहुन्छ भने तपाईँका लागि यो 46 दिनसम्मको समय अत्यन्त अत्यन्त शुभकर मानिन्छ र यस्तो शुभ समय तपाईँलाई फेरि यो 82 सालमा तपाईँले पाउनुहुन्न, केवल 83 सालमा गएर त्यस्तो योग बन्न सक्छ, तर 82 सालमा देखिँदैन। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ, हैन, पढ्दै हुनुहुन्छ, उच्च शिक्षाको तयारी छ अथवा उच्च शिक्षा हासिल गर्दै हुनुहुन्छ भने पनि तपाईँका लागि शुभ समाचार छ है। बृहस्पतिको दृष्टि पञ्चममा छ, पञ्चम स्थान विद्यार्थीको पढाइ लेखाइको हुन्छ भने फेरि नवम स्थान उच्च शिक्षाको हुन्छ। यसरी कुल मिलाएर हेर्दा तपाईँका लागि यो 46 दिन त आशीर्वाद जस्तो छ कि परीक्षा, अन्तर्वार्ता, लोकसेवा, कुनै पनि शैक्षिक कार्यका लागि बृहस्पतिको आशीर्वाद छ यहाँनिर, हैन। जुन बेलामा अथवा जुन लेभलमा तपाईँ हुनुहुन्छ तपाईँले यो समयबाट बृहस्पतिको आशीर्वाद प्राप्त गर्नुहुनेछ। त्यो समयलाई तपाईँले कसरी अगाडि लैजाने त्यो तपाईँको हातको कुरा हुन्छ। फेरि तपाईँ अल्छी गरेर सुतेर समय बिताउनु भयो भने चाहिँ तपाईँलाई भाग्यले मात्रै साथ दिनेवाला छैन, प्रयास र कोसिस तपाईँबाट हुनुपर्छ। फेरि देवताका ग्रह जो सबैभन्दा शुभ ग्रह हुन्, जो भाग्य स्थानमा छन्, हेर्नुहोस् न, सबैभन्दा 9 ग्रह मध्ये शुभ ग्रह र जो भाग्य स्थानमा आएर बसेका छन्, कुनै पनि शुभ कार्य गर्न, कुनै पनि माङ्गलिक कार्य गर्न, नयाँ कामको सुरुवात गर्न, पूजा पाठ, यज्ञ, हवन आदि जे जति गर्नु छ यो अत्यन्त शुभकर समय छ। फेरि बृहस्पतिको दृष्टि तपाईँको राशिमा, तृतीयमा पनि छ, पञ्चममा पनि छ। चन्द्रमामा बृहस्पतिको दृष्टि भनेपछि तपाईँको काम गर्ने तरिका राम्रो भएर जानु हो, तपाईँको म्यानेजमेन्ट हैन, व्यवस्थापकीय पक्ष राम्रो भएर जानेछ, कम्युनिकेसनको स्किल तपाईँको राम्रो भएर जानेछ, अत्यन्त अत्यन्त है यो तपाईँको काममा मन लाग्न थाल्नेछ।
अन्त अन्त अरू अरू कुरामा मन जाने छैन, आफ्नो काममा जिम्मेवारीमा तपाईँ अगाडि बढ्नुहुनेछ। सबै सम्हालेर अगाडि बढ्नका लागि तपाईँलाई देवगुरु बृहस्पतिले मद्दत गर्ने समय छ के मेरो प्रिय महोदय, हैन। 1, 5 र 9 हैन, यो तीन त्रिकोण बनेको अवस्था छ हेर्नुस्। र यस्तो शुभ समय त हतपति कहाँ आउँछ र महोदय? अरू ग्रहको कुरा के छ भने अब यो अहिले यहाँ मैले गरिनँ, यहाँ बृहस्पतिको विषयमा मात्रै चर्चा, बृहस्पतिको राशि परिवर्तनको चर्चा भएको कारणले बृहस्पति त तपाईँका लागि अत्यन्त शुभकर भएर उभिने देखिन्छन्। तृतीयमा दृष्टि छ हैन, छोटो दूरीको यात्रा आउन सक्छ तपाईँको, धार्मिक यात्रा, तीर्थ व्रत मठ मन्दिर दर्शन आदिको सम्भावना पनि देखिन्छ यहाँनिर। फेरि कुनै रिलेटिभ अथवा कोही तपाईँले कोही प्रेम र सम्मान गरेको, तपाईँले एकदमै मानेको, एकदमै धेरै माया गरेको त्यस्तो व्यक्ति जोसँग लामो समयदेखि भेटघाट भएको थिएन, त्यस्तो व्यक्तिसँग तपाईँको भेटघाट हुने सम्भावना देखिन्छ। आफूले एकदम रेस्पेक्ट गरेको, आफूले एकदमै हैन माया गरेको मान्छेसँग भेटघाट हुनसक्छ। त्यस्तै गरेर तपाईँको कुनै ट्रान्सपोर्टको काम छ, अनलाइनको काम छ भनेदेखि पनि यो समय अत्यन्त शुभकर देखिन्छ है, भनेको राम्रो चल्नेछ। अथवा कुनै योग ध्यान पब्लिक डिलिङको काम होला, यस्तो काममा पनि तपाईँलाई एकदम राम्रो हुने देखिन्छ। अथवा तपाईँको सामाजिक कार्य, धार्मिक कार्य, कुनै एनजिओको काम पनि तपाईँको लागि राम्रो फस्टाएर जाने समय देखिन्छ। गुड न्युज मिल्नेवाला, शुभ समाचार मिल्नेवाला देखिन्छ है। पञ्चममा पनि दृष्टि छ फेरि बृहस्पतिको, जहाँ शनि आएर बसेका छन्, जुन सन्तानको स्थान हो फेरि हेर्नुहोस् हैन। भनेपछि सन्तानवाला स्थानमा शनि बस्नु भनेको सन्तानको वृद्धि हुनु हो भन्ने बुझिन्छ। फेरि हेर्नुहोस्, शनि जहाँ बस्छन् त्यो स्थानको ग्रोथ गर्छन् शनिले। शनिले समय निर्धारण गरेको र बृहस्पतिले आशीर्वाद दिएको सिचुएसन देखिन्छ यहाँनिर। सन्तान पक्षलाई लिएर नयाँ वर वधुका लागि सन्तानको प्लान योजना गर्नका लागि पनि समय एकदम राम्रो देखिन्छ, बहुत राम्रो छ। यदि तपाईँ सिङ्गल हुनुहुन्छ, अविवाहित हुनुहुन्छ भने तपाईँको राम्रो सम्बन्ध, राम्रो व्यक्तिसँग तपाईँको रिलेसन बन्न सक्छ, सम्बन्ध अगाडि बढ्न सक्छ। अब त्यस्तै अब पिताको साथमा तपाईँलाई पिताको साथ सहयोग मद्दत आदि मिल्नेछ भने तपाईँको कारणले पितालाई पनि राम्रो हुनेछ, बृहस्पतिको आशीर्वाद मिल्नेछ। त्यो हुनाले यो समय तपाईँका लागि त बहुत राम्रो समय छ। तपाईँले अब यसलाई कतिको सही तरिकाले अगाडि लैजान सक्नुहुन्छ, कतिको सक्रिय जीवन बिताउनुहुन्छ, कतिको मेहनती हुनुहुन्छ, कतिको निष्ठावान हुनुहुन्छ, कतिको इमान्दार हुनुहुन्छ, त्यो तपाईँको हातको कुरा भयो। तर राशिगत रूपले हेर्दाखेरि चाहिँ बृहस्पतिको यो राशि परिवर्तन, यो महापरिवर्तन तपाईँको लागि गजबको छ, बहुत राम्रो समय छ। यो समयको लाभ उठाउनुहोला। र अब अन्तमा चाहिँ तपाईँलाई जाँदा जाँदै एउटा कुरा बताउँछु कि यो राशिले के के काम गर्ने त, जुन कामहरू गर्नाले तपाईँका जीवनका दुःख कष्टहरू दूर भएर जानेछन्। चन्द्रमाको बीज मन्त्र तपाईँले रेगुलर दैनिक 108 बार जप्न नभुल्नुहोला है। चन्द्रमाको बीज मन्त्र तपाईँ जस्तो परिस्थिति भोग्दै गरेको भए पनि, बहुत सुखी भए पनि, बहुत धनी भए पनि, मध्यम जस्तो भए पनि तपाईँले चन्द्रमाको बीज मन्त्र जपिराख्नुहोला। ओम श्राम श्रीम श्रौम स चन्द्रमस्ये नमः, ओम श्राम श्रीम श्रौम स चन्द्रमस्ये नमः, यो मन्त्र जप्ने र नियमित रूपमा हनुमान चालिसा पाठ गर्ने र उदाउँदै गरेको सूर्यलाई जल चढाउने, यति कार्य गरेर हेर्नुहोस्, तपाईँको जीवन अवश्य बदलिनेछ। भिडियो सकियो, कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेख्दै गर्नुहोला, भिडियो सेयर गरिदिनु होला। अहिले बिदा हुने अनुमति माग्छु। जय होस्।